नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। झापा पुगेर राजसभा सभापति रवि लामिछानेले भने, पूर्व सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ? अमेरिकाको भर्जिनिया राज्य स्थित फेयरफ्याक्स काउन्टीमा आफ्नै श्रीमती र छोरीको हत्या गरेको आरोपमा एक नेपाली पुरुषको प्रहरीको गोली लागेर मृत्यु। सरकारद्वारा जंगली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा। कैलाली 5मा नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालका उम्मेद्वार जगन्नाथ चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रवेश। भारतको राँचीबाट बिरामी लिएर दिल्ली जाँदै गरेको एयर एम्बुलेन्स दुर्घटना हुँदा 7 जनाको मृत्यु। भारतको हिमाचल प्रदेश कोताकाई भन्ने स्थानमा 4 वर्षदेखि बन्धक बनाइएकी नेपाली किशोरीको उद्धार। गगन थापामाथि रवि लामिछानेको कटाक्ष, 20 वर्ष सांसद र मन्त्री बनेपछि मात्र बाटो बनाउन कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्री भण्डारी साम्बाको उपचारका लागि 24 घण्टा नबित्दै 1.5 करोड रुपैयाँ सङ्कलन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको दावी, नयाँ फ्याक्ट्री खोलेर चलाउन 10 जना नेतालाई ढोग्नुपर्ने अवस्थाको अन्त्य गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बागमती प्रदेश उपसभापतिबाट राजीनामा दिएका दिनेश होमागाई नेपाली काङ्ग्रेस प्रवेश। राजसभा सभापति रवि लामिछानेले यसपटक देशले इतिहास लेख्न लागेको भन्दै सबैलाई निर्वाचनमा भाग लिन गरे आग्रह। ब्रिज इन्टरनेसनल बन्यो ब्रिटिस गोर्खाली क्रिकेट लिगको टाइटल स्पोन्सर। खेल र शिक्षालाई सँगसँगै अघि बढाउने प्रतिबद्धता। दुर्गा प्रसाईलाई छाड्न सर्वोच्चको आदेश। गृहमन्त्री ओम प्रकाश अर्यालले भने फागुन 21मा चुनाव हुन्छ, सबै तयारी पूरा भइसक्यो। बसन्तपुरमा ठड्याइयो चिर, सुरु भयो होलीको रौनक। निर्वाचनमा 3 दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री सुशीला कार्कीद्वारा मानव अधिकार संरक्षण र प्रवर्धनप्रति प्रतिबद्धता। दोलखाका संस्थापक नेता शिवप्रसाद भण्डारी पुनः फर्किए नेकपा एमाले। 9 राजनीतिक दल र 1213 उम्मेद्वारले खोले बैंक खाता। दोलखाका एमाले नेता कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश।